नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल भन्नुभन्दा अगाडि जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल जेठ 4 गते शनिबार, तदनुसार सन् 2019 मे 18 तारिक वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि। आज बुद्ध जयन्तीको दिन पनि परेको अत्यन्त पवित्र दिन रहेको छ र विशाखा नक्षत्र, बरियान योग, भद्राकरण, त्यसैगरी आनन्दादि योगमा आज शुभ योग परेको छ। तुला राशिमा चन्द्रमा पश्चिम दिशामा रहेका छन्। सूर्योदय बिहान 5:16 भएको छ र सूर्यास्त बेलुका 6:46 हुनेछ। आजको यो दिनमा सकारात्मक र हकारात्मक समय अर्थात् शुभ समय र अशुभ समयको बारेमा पनि म जानकारी गराउन चाहन्छु। शुभ समय हेर्दाखेरि आज बिहान 6:55 पछाडि 8:36सम्मको समय अत्यन्त सकारात्मक अर्थात् शुभ समय रहेको छ। त्यसै गरी दिउँसो 1:42 पछाडि 5:05सम्मको समय पनि अत्यन्त सकारात्मक समय रहेको छ। र अशुभ समय अर्थात् खराब समय हेर्दा बिहान 5:16 पछाडि 6:55सम्म, त्यसै गरी 8:36 पछाडि 10:18सम्म र त्यसै गरी बेलुका 5:05 पछाडि 6:47सम्मको समय भने अत्यन्त कारक अर्थात् अशुभ समय रहेका छन्। अशुभ समय र शुभ समयको बारेमा जानकारी गराइसकेपछि अब भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। आज वैदेशिक यात्रा कामहरू बन्नेछन् भने साझेदारीमा गरिएका कामहरूबाट लाभ मिल्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण सँगसँगै प्रेममा पनि सफलता मिल्नेछ भने पारिवारिक परिवारमा खुसी छाउनेछ। वृष राशि। वृष राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। शत्रुहरू पराजित हुनेछन्, पुराना रोग व्याधिले छोड्नेछन् भने मनमा हर्षोल्लास छाउनेछ। प्रेममा सफलता मिल्नेछ। वैदेशिक यात्रामा पनि सफलता मिल्ने समय देखिन्छ। कार्यक्षेत्रमा प्रगतिको समय रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि खासै सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ भने सन्तान पक्षबाट अब्जसको सामना गर्नुपर्नेछ। सन्तानले आफूले भनेको काम नगर्दा आज वैमनस्यता देखा पर्न सक्नेछ। कर्कट राशि। कर्कट राशिको लागि आज सकारात्मक समय भन्न मिल्दैन। सामान्य खालको पारिवारिक झन्झट सँगसँगै मनमा तनाव छाउने खालको समय रहेको छ। आज सोचेका कामहरूमा पनि त्यति सफलता नदेखिने समय देखिन्छ। आजको दिनमा साथीभाइ, इष्टमित्र र आफन्तहरू टाढा हुनेछन् भने आफ्ना काम कारोबारमा पनि अवरोधहरू देखा पर्नेछन्। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने आमाको आशीर्वाद अत्यन्त सकारात्मक हुनेछ। आमाको आशीर्वाद लिएर अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। सिंह राशि। सिंह राशिको लागि पनि आज अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ भने दाजुभाइको बीचमा पनि सम्बन्ध सुमधुर हुनेछ। आज अत्यधिक पराक्रम बढ्ने समय देखिन्छ भने पठन पाठनको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा सफलता मिल्ने अत्यन्त सुमधुर समय रहेको छ। कन्या राशि। कन्या राशिको लागि आज यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। भोलिको प्रभावलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा आज अब्जसको सामनाहरू गर्नुपर्ने देखिन्छ। साथमा दायाँ आँखामा सामान्य खालको प्रब्लम देखा पर्न सक्नेछ भने पेटको समस्याले सताउने समय रहेको छ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने सरस्वती माताको दर्शन गरेर अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। तुला राशि। तुला राशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। आज सोचेका कामहरू पुरा हुनेछन् भने गिफ्ट प्राप्त हुने खालको समय रहेको छ। साथमा विपरीत लिङ्गसँगको सम्बन्ध आज सुमधुर बन्नेछ। साथीभाइको साथ र सहयोगमा वृद्धि हुने अत्यन्त सकारात्मक समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आज त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। वैदेशिक यात्राको क्षेत्रमा पनि सफलता मिल्ने समय देखिन्छ। साथमा बायाँ आँखामा सामान्य खालको प्रब्लम देखा पर्न सक्नेछ। विशेष सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि कुनै पनि वृद्धाश्रममा गएर दान गरेर अगाडि बढ्नुभयो अर्थात् भगवान शिवजीको दर्शन गर्नुभयो भने आजको दिनले साथ दिनेछ। धनु राशि। धनु राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। अचानक धन आयार्जनमा वृद्धि हुनेछ भने साथीभाइको साथ र सहयोग पनि तपाईलाई मिल्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र पनि अत्यन्त सुमधुर रहेको छ। सन्तान पक्षबाट पनि आज सन्तोष मिल्ने समय रहेको छ। मकर राशि। मकर राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। कार्यक्षेत्रमा आज वृद्धि हुने खालको समय रहेको छ भने पदोन्नति पनि हुन सक्नेछ। साथमा सरकारी क्षेत्रमा राम्रो खालको अवसरहरू प्राप्त हुनेछ। आफूभन्दा ठुला बडाले प्रशंसा गर्नेछन् भने श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि सकारात्मक प्रभाव देखा पर्नेछ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। सकारात्मक पक्षमा भन्दा नकारात्मक पक्षमा मन आकृष्ट हुनेछ भने धर्म कर्मप्रतिको आस्था पनि घटेर जाने खालको समय रहेको छ। साथमा सन्तान पक्षबाट अबजस मिल्नेछ भने पढाइमा पनि सामान्य खालको बाधा अडचनहरू आउनेछन्।
आजको दिनलाई सकारात्मक बनाउनको लागि भने कुल देवताको उपासना गरेर अर्थात् आफ्नो गुरुको आज्ञा लिएर अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि भने आज सकारात्मक समय देखिँदैन। सामान्य खालको चोटपटकको भयहरू देखा पर्नेछ भने मनमा अशान्ति छाउनेछ। डर उत्पन्न हुने खालको समय रहेको छ। कुनै पनि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आज विशेष सावधानीपूर्वक यात्रा गर्नु बुद्धिमानी हुनेछ, अन्यथा सामान्य एक्सिडेन्टको भय पनि देखा पर्नेछ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने कुनै पनि यात्रा गर्नुभन्दा अगाडि अर्थात् कुनै पनि कार्य आरम्भ गर्नुभन्दा अगाडि आमाको सल्लाह लिएर अर्थात् आमाको आशीर्वाद लिएर काम गरेको खण्डमा अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।